16देखि 18 घन्टा पढ्थेँ।
ओके।
अनि मेरो इक्जाममा चाहिँ तपाईँको 100मा 100 नै मैले मिलाएर पास भएर कोरिया जान सफल।
दर्शक महानुभावहरू नमस्कार, म एसबी ताम्राकार the fury of the नेसनमा हार्दिक स्वागत छ। पछिल्लो समयमा विश्वका विभिन्न राष्ट्रहरू जाने युवाहरूको क्रम जारी नै छ। तपाईँलाई थाहा छ, अहिले पछिल्लो समय हामी एयरपोर्टमा हेर्ने हो भने साँझको दृश्य निकै कहाली लाग्दो छ। कसैको अनुहारमा त्यो मलिलोपन देखिन्छ, कोही खुसी हुनुहुन्छ भने विभिन्न हामीले त्यो एक्सप्रेसनहरू एयरपोर्टमा पनि देख्न पाउँछौँ। र दक्षिण कोरिया पछिल्लो समयमा युवाहरूको लागि एउटा डेस्टिनेसनको रूपमा रहेको छ र दक्षिण कोरियामा झन्डै 14 वर्षभन्दा बढी काम गरिसक्नु भएको, त्यहाँको अनुभवहरू बटुलिसक्नु भएको र कोरिया र नेपालको सम्बन्धलाई मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने र त्यसै गरी युवा व्यवसायी र एनसिसी कोरियाका वरिष्ठ उपाध्यक्ष महेश बजगाईजी हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार सर, तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
आराम छु सर।
र झन्डै धेरै भएन, 14 वर्ष भयो तपाईँ कोरियामा।
हजुर, 14 वर्ष जति भयो।
र कोरियाको विषयमा अलिकति बताइदिनु कि कस्तो कन्ट्री हो कोरिया? अलि पछिल्लो समय मान्छेहरू त धेरै जाने प्रयास गरिरहेका छन्, गइसकेका छन्, होइन?
एकदमै। दक्षिण कोरिया तपाईँको त्यहाँ गएर श्रम गरियो भने विशेष गरी आर्थिक रूपमा छोटो समयमा निकै फड्को मार्न सक्ने देश हो।
हजुर।
सँगसँगै यसका सँगसँगै साथसाथै चुनौती पनि रहने नै भए।
हजुर।
यसमा पछि बहस गरौँ, छलफल गरौँला हामी।
र जस्तो कोरियामा समस्या पनि छ होइन, युवाहरूलाई व्यवस्थापन गर्नेदेखि लिएर कतिपय बस्ने खाने, त्यो तपाईँ आफैले पनि भूमिका खेल्नु भएको छ, मैले यसो सञ्जालतिर पनि हेरेँ। यो यस्तो अवस्था कसरी आइपर्छ महेशजी?
हजुर, समस्या विशेष गरी पछिल्लो समयमा विद्यार्थीका समस्या अलिकति बढी छन्, किनभने तपाईँको सबैभन्दा ठुलो समस्या भाषिक समस्याका कारणले विद्यार्थीहरू यताबाट जाँदै गर्दा आइल्स गरेर जानुहुन्छ, कोरियन भाषाको त्यति धेरै ज्ञान हुँदैन।
हजुर। हजुर।
त्यहाँ गइसकेपछि तपाईँको युनिभर्सिटीभित्र मात्रै इङ्ग्लिस चल्छ, युनिभर्सिटीभन्दा बाहिर निस्किनु भयो भने तपाईँको कोरियन नभएपछि काम हुँदैन, किनभने तपाईँको चाहिँ काम गर्ने ठाउँमा पनि कोरियन चाहियो, अन्यत्र अन्य यताउता ट्राभल गर्दा पनि कोरियन ल्याङ्ग्वेज अलिअलि चाहियो। त्यसो भएर कोरियन ल्याङ्ग्वेजको चाहिँ अलिकति अभावले गर्दा, अलिकति के अरे कोरियन ल्याङ्ग्वेजको कमीले गर्दा विद्यार्थीहरूले दुःख पाउनु भएको छ।
हजुर।
विद्यार्थीको विषयमा कुरा गर्दा अब यतापट्टि अब E9मा विशेष गरी वर्किङ भिजामा जानेहरूलाई पनि उहाँहरूलाई त भाषिक समस्या हुँदैन। उहाँहरूलाई चाहिँ के हो भने परिवारसँगको जुन बिछोडको जुन समस्या हुन्छ नि, त्यसले गर्दा कतिपय दाजुभाइ दिदीबहिनीहरू डिप्रेसनमा जाने, कतिपय सुसाइड पनि गर्नुहुन्छ, धेरै समस्या छन्। ए
ओके, जस्तो विभिन्न त्यहाँ बुसान, सियोल, थेगु होइन, र अलिक नेपालीहरूको धेरै चाप भएको ठाउँ अनि धेरै छ त्यहाँ चाहिँ नेपालीहरूको उपस्थिति हो।
हजुर हजुर, एकदमै ठुलो छ।
हजुर।
कम्तीमा 60,000 जतिको अनुमान अहिले छ। निकट 1-2 वर्षभित्रै 1 लाख पुग्ने अनुमान गरिएको छ।
अनुमान छ। र त विभिन्न सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू पनि छन्, त्यसमा पनि तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर हो, म विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध छु।
हजुर। र कस्तो छ एउटा जस्तो अब अहिले पनि हामीले हेरिरहेका छौँ, देशको अवस्था त एकदम नाजुक छ होइन, देशमा केही पनि रोजगारीको सम्भावना छैन, त्यसैले पनि मान्छेहरू कोरिया जान थालिसकेका छन्।
एकदमै। हजुर
र तपाईँ एउटा संस्थाको पनि अध्यक्ष हुनुहुन्छ, निमासा।
हजुर, निमासा, यो निमासा हजुर धेरै छन्।
कस्तो संस्था हो यो निमासा? किन अरू अरू पनि छन् संस्थाहरू त।
यो निमासा भनेको तपाईँको निमासा एजुकेसन कन्सल्टेन्सी, यो भनेको तपाईँको वैदेशिक परामर्श दिने संस्था हो।
हजुर।
हामी विशेष गरी विद्यार्थीहरूलाई दक्षिण कोरिया पठाउने काम गर्दछौँ।
हजुर। हजुर।
हजुर, हाम्रो संस्थाको संक्षिप्त परिचय यही भयो।
हजुर, अरूभन्दा फरक।
यस्तो छ सर, अब विशेष गरी अब नेपालमा दक्षिण कोरिया नेपाली विद्यार्थी पठाउने कन्सल्टेन्सीहरू धेरै हुनुहुन्छ।
हजुर।
अरूभन्दा हामी कसरी फरक छौँ भन्ने सन्दर्भ जोड्दै गर्दा म विगत हजुरले उठान गरिहाल्नुभयो, विगत 14 वर्षदेखि दक्षिण कोरियामै छु। हाम्रो कोरियामा पनि अफिस छ। यताबाट जाने विद्यार्थीहरूलाई परेका विभिन्न समस्याहरूमा मैले त्यहाँ अब सहयोग गर्ने कामहरू भइहाले। सँगसँगै अहिले म खास भन्ने हो भने हाम्रा जो विद्यार्थीहरू हाम्रो कन्सल्टेन्सीबाट भिजा जसको लागेको छ उनीहरूलाई लिनलाई म अहिले कोरिया आएको, म आउँदो सरी नेपाल आएको, म आउँदो आइतबार फेरि कोरिया फर्किँदैछु विद्यार्थीहरूलाई सँगै लिएर।
ओके, यो पछिल्लो समयमा एउटा जटिलता छ हुन त, अब यो विषयमा कतिको तपाईँले खोतल्नु भएको छ होइन, डेट पाउन पनि निकै गाह्रो हो। यो अवस्था कसरी सिर्जना भएको रहेछ, कसको कमजोरी हो खासमा?
यसमा कोरियन एम्बेसीको नियम हो सर यो खासमा।
हजुर।
पहिला तपाईँको चाहिँ इन्डियातिर के छ भने इन्डियामा त्यत्रो ठुलो पपुलेसन छ, तपाईँ आफ्नो डकुमेन्ट बनाउनुहोस्, सिधै एम्बेसी गएर पेस गर्न सक्नुहुन्छ।
हजुर। हजुर।
तर नेपालमा त्यो सम्भव छैन। नेपालमा अनिवार्य चाहिँ तपाईँको चाहिँ अपोइन्टमेन्ट लिनुपर्ने, त्यो अपोइन्टमेन्ट दिन अलमोस्ट इम्पोसिबल जस्तै नसकिने। त्यसो भएर यो विषयमा नेपाल सरकारकै तहबाट कोरियन सरकारसँग अलिकति समन्वयकारी भूमिका हुन सक्यो भने सम्भवतः यो समस्याको समाधान हुन सक्छ भन्ने मेरो अपेक्षा छ।
ओके, कोरिया र नेपालमा पनि धेरै युवाहरूले जागिर पनि खाइरहेका छन्, तपाईँको अन्डरमा काम गरिरहेका छन् होइन? तपाईँ एउटा जब क्रिएटरको भूमिकामा हुनुहुन्छ र कुनै बेला एउटा कैलालीबाट कोरियासम्मको यात्रा तय गर्दै गर्दाखेरि महेशजीको ती उकाली ओह्राली पनि सुनौ न, जटिल ती क्षणहरू कसरी सम्भव भयो यहाँसम्म पुग्न चाहिँ?
म खासमा कैलालीबाट नेपालगञ्ज पढ्नको लागि आएँ।
हजुर
मैले नेपालगञ्ज केही समय पढेर यो तपाईँ कोरियन भाषा सिकेर कोरिया जान मिल्छ भन्ने कुरा सुनिसकेपछि म सिधै त्यहाँबाट काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि कोरियन भाषा सिकेँ। त्यसपछि गएर त्यही प्रोसेसमा म कोरिया गएँ।
हजुर
अब यसमा चुनौती समस्या छन् सर, धेरै समस्या छन्। मैले प्रष्ट भन्ने हो भने म तपाईँको मिडिया मार्फत आज म नेपालगञ्ज बस्दै गर्दा मैले जुन एउटा सिलिन्डर हुन्छ नि, ग्यास सिलिन्डर, अब स्टुडेन्टसँग त त्यही हो।
हजुर
अब नेपालगञ्ज पढ्न आएको छोरो एक्कासी कोरिया काठमाडौँ जाने भनेपछि त्यहाँ आर्थिक अवस्था पनि अब त्यस्तै हुन्छ सर, होइन?
हुन्छ हो।
मैले चाहिँ खाना पकाउने ग्यासको सिलिन्डर बेचेर तपाईँको थोरै पैसा, ग्यासको सिलिन्डर एउटा अर्को मोबाइल, त्यतिखेर नोकिया 1600को एउटा सेट थियो।
ओके, नेपालगञ्जमा बस्दै गर्दाखेरि होइन यो घटना चाहिँ झन्डै कति वर्ष अगाडिको भयो?
हजुर हजुर, यो झन्डै तपाईँको 12 वर्ष अगाडिको।
12 वर्ष अगाडिको कुरा।
हजुर,
भनेपछि त्यो बेला तपाईँसँग अभाव थियो, सिलिन्डरसम्म बेच्नुपर्ने स्थिति आयो होइन?
एकदमै अभाव छ, एकदमै एकदमै आयो। किन आयो भन्नु होला भने यसमा घरबाट छोरो नेपालगञ्ज पढ्न आएको छ, नेपालगञ्ज पढ्न आएको धेरै भएको छैन, फेरि एक्कासी काठमाडौँ जान्छु भन्दै गर्दा अब फ्यामिलीले पनि आर्थिक भार धान्न सक्ने स्थिति हुँदैन, होइन?
हजुर हुँदैन। हजुर
त्यसैले मैले अब कोरियाको बारेमा अलिकति स्टडी गरेँ, अलिकति पैसा कमाउन सक्ने देश हो भन्ने किसिमको बुझिसकेपछि मैले त्यो रिस्क लिएर प्रायः घरमा पनि धेरै सल्लाह नगरिकन म रातारात त्यसरी चाहिँ काठमाडौँ आएँ।
हजुर
काठमाडौँ केही समय बसेँ, त्यसपछि कोरियन भाषाको तयारी गरेँ। अनि कोरियन भाषामा अब मेहनत पनि राम्रो गरेँ, किनभने तपाईँको चाहिँ मैले 16 देखि 18 घन्टा पढ्थेँ।
ओके।
अनि मेरो इक्जाममा चाहिँ तपाईँको चाहिँ 100मा 100 नै मैले मिलाएर पास भएर कोरिया जान सफल भएँ।
र अहिले पनि धेरै भाषा पढ्नको लागि उपत्यका बाहिरबाट काठमाडौँ आउनुहुन्छ होइन?
हजुर,
र उहाँहरूले जान्नै पर्ने विषय के रहेछ, यो भाषा अलिक कतिको जटिल छ, कसरी अध्ययन गर्ने? अब तपाईँलाई त आइडिया छ नि त होइन?
एकदमै एकदमै। सुरुमा चाहिँ अब कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट जोइन गर्नु पऱ्यो, होइन?
हजुर ओके
अनि तपाईँको चाहिँ अडियोहरू धेरै छन्, अडियो सुन्ने, तपाईँको चाहिँ कोरियन ड्रामाहरू छन्, ती ड्रामा सुन्ने, ती ड्रामामा बोलिएका कुराहरू प्र्याक्टिस गर्ने, त्यसपछि गएर जुन कोर्स हुन्छ कोर्समा टिचरले पढाउनुहुन्छ, त्यो पढाएको कुरा घरमा आएर फेरि रिपिट गर्ने, पढ्ने, लेख्ने, मैले चाहिँ त्यसरी गरेको थिएँ सर।
ओके हजुर ओके, निकै यसमा चाहिँ अभ्यासको आवश्यकता छ होइन?
अभ्यासको आवश्यकता एकदमै छ।
र अब यो अन्तर्राष्ट्रिय रूपले हामीले एनआरएनएको कुरा गर्ने हो भने निकै ठुलो संस्था होइन, विदेशमा रहेका यी सबै नेपालीहरूको एउटा अभिभावकको काम गरिरहेको छ।
हजुर,
तपाईँ एनसिसी कोरियाको एनआरएनए कोरियाको तपाईँ चाहिँ वरिष्ठ उपाध्यक्ष होइन?
एनआरएन वरिष्ठ। हजुर,
के छ, के गरेर के यो जिम्मेवारीसम्म पुग्न त निकै कठिन छ पक्कै पनि।
एकदमै हो,
त्यहाँ पनि त तपाईँले एउटा पब्लिक माझमा चाहिँ कन्भिन्स गर्नुपर्ने हुन्छ होइन?
एकदमै। अब यसमा चाहिँ खासमा यो संस्था विशेष गरी दक्षिण कोरियामा रहेका नेपालीहरूलाई समस्या पर्दै गर्दा अब संस्थाभित्र हामीले सकेको सहयोग गर्दै आइरहेका छौँ सर। यो संस्थाको उद्देश्य पनि अब अलमोस्ट त्यही हो, यसका अरू पनि उद्देश्य छन्, धेरै लामा छन्, अब त्यतापट्टि अलि नजाउँ।
हजुर
विशेष गरी पछिल्लो समयमा हामीले कोरियामा रहेका धेरै नेपालीहरू जसलाई हरेक किसिमका समस्या पर्छन् त्यसमा आफूले सकेको सहयोग गर्दै आइरहेका छौँ र विशेष गरी नेपाली समुदायलाई थोरै भए पनि हाम्रो माध्यमबाट राहत महसुस भएको छ भन्ने अपेक्षा चाहिँ हामीले गरेका छौँ।
ओके, के के जस्तो अब तपाईँ सामाजिक कार्यमा पनि सक्रिय हुनुहुन्छ, के के काम गर्नुभयो?
अब विशेष गरी त्यही मैले अघि भने जस्तै कोरियामा रहेका नेपालीहरूका विभिन्न समस्या, अब तपाईँको 81 सुसाइड केसहरू देखिन्छ, डिप्रेसनका केसहरू देखिन्छन्, अनि त्यसपछि तपाईँको स्वास्थ्यका समस्या, भाषिक समस्या छन्।
हजुर
मैले यी कुराहरूमा हामीले सहयोग गर्दै
ओके, जस्तो सोसाइटीका कुराहरू गर्नुभयो है, त्यहाँसम्मै पुग्छन् सर युवा?
पुग्छन् नेपालीहरू सुसाइड पनि गर्नुहुन्छ कोरिया।
यो तपाईँको अध्ययनले चाहिँ के कारणले रहेछ मेन मेन चाहिँ?
यसमा तपाईँको चाहिँ अब नेपालमा बस्दै गर्दा हाम्रो के अरे काम गर्ने हेबिट हुँदैन, काम त गर्छौँ सामान्य घरियासी काम, सामान्य काम नै हुन्छ। तपाईँ त्यता गइसकेपछि कम्तीमा पनि 8 देखि 11 घन्टासम्म एकदम रेगुलरली काम गर्नुपर्ने हुन्छ। त्यो काम सहज पनि हुँदैन, गाह्रै हुन्छ, किनभने नेपालमा प्र्याक्टिस भएको हुँदैन, एक्कासी त्यो किसिमको काम, त्यसपछि तपाईँको परिवारसँगको बिछोड आदि इत्यादि कुराहरूले गर्दा सुसाइडका कुराहरू पनि, यसले गर्दा डिप्रेसन हुने भयो, डिप्रेसन बढ्दै जाँदा सुसाइडसम्मका घटनाहरू पनि धेरै देखिन्छ।
ओके ओके, जस्तो जटिल भन्नुभयो तपाईँ, झन्डै 11-12 घन्टा काम गर्नुपर्छ भन्नुभयो है दिनमा चाहिँ हो त्यो रेस्ट 8-11, अनि भनेपछि रेस्ट छैन बिचमा?
हजुर, 8देखि 11 घन्टा।
बिचमा रेस्ट हुन्छ, 1 घन्टा लन्च ब्रेक हुन्छ, रेस्ट हुन्छ, त्यसपछि कन्टिन्यू फेरि काम।
ओके, स्वास्थ्यको कुरा पनि गर्नुभयो, जस्तो उहाँहरूको स्वास्थ्यको ग्यारेन्टी लाने कम्पनीले त्यहाँको कोरियन सरकारले गर्दैन या के छ सिस्टम चाहिँ?
कोरियन सरकारले इन्सुरेन्सको व्यवस्था गरेको छ, इन्सुरेन्स चाहिँ हुन्छ तपाईँको।
हजुर।
फेरि यस्तो छ, काम गर्दै गर्दा त्यो ठाउँमा काम गरेको कारणले उहाँहरूको स्वास्थ्यमा समस्या आयो भने त्यसमा पनि क्षतिपूर्ति राहत छ, फेरि त्यो छ।
हजुर। हजुर।
यी कुराहरू छन् सर।
हजुर। र अब जस्तो एउटा कोरिया भनेपछि पछिल्लो समयमा सबैको टार्गेटको विषय छ होइन, एउटा अलिकति कम लागतमा जान सक्ने प्याकेजहरू तपाईँसँग छ भन्ने कुरो मैले सुने, कस्तो
हजुर, एकदमै यो स्टुडेन्ट भिजामा हो खासमा।
इस्यु छ? हजुर, यसको भविष्य के छ त्यो पनि बताइदिनु तपाईँले।
हामीले स्टुडेन्टको भविष्य कोरियामा एकदमै राम्रो छ, राम्रो यो मानेमा छ जसले तपाईँको चाहिँ कोरियन भाषाको राम्रो अध्ययन गरेर जानुहुन्छ, अर्थात् त्यहाँ गइसकेपछि पनि आफ्नो पढाइ सँगसँगै कोरियन भाषा सिक्नुहुन्छ।
हजुर।
उहाँहरूलाई कोरियामा सेटल हुन, बस्न, पैसा कमाउन, सेटल भन्नाले अब भिजा स्ट्याटसका कुरा हुन्छ नि त, कुनै भिजा स्ट्रङ हुन्छ, उसले गर्दा काममा हरेक कुरामा फ्रिडम हुन्छ।
हजुर।
त्यसरी राम्रो तरिकाले बस्न कसैले रोक्न सक्न सक्दैन, किनभने तपाईँको चाहिँ कोरियामा जन्मदर एकदमै न्यून छ, माइनसमै छ, यो कुरा यहाँहरूलाई पनि जानकारी छ।
हजुर।
त्यसो भएर उहाँहरूलाई चाहिँ बाहिरबाट मान्छेहरू अवश्य चाहिने नै भयो।
हजुर।
त्यसैले त्यहाँको भाषा, कल्चर, संस्कृति सिकेर त्यहाँ गएर पढ्ने हो भने भोलि बिहान त्यहाँ गएर चाहिँ तपाईँको राम्रो तरिकाले बस्न एकदमै सहज छ।
ओके, सुदूरपश्चिमेली समाजको निवर्तमान महासचिव हुनुहुन्छ होइन?
हजुर,
र सुदूरपश्चिमेली समाज कस्तो छ त्यहाँ चाहिँ, ठुलो आकारमा छ कि? जस्तो अब एउटा विभिन्न जिल्लाका हामी देख्छौँ, गुल्मेली समाज, एउटा झापाली समाज हुन्छ होइन, सुदूरपश्चिमको सबै 9 जिल्ला कभर गरेर कस्तो छ?
एकदमै सुदूरपश्चिम समाज कोरियामा अब हजुर 9 जिल्लाको संस्था हो।
हजुर।
अब यसमा हामी पहिला के थियो भने तपाईँको म नेपाल हुँदै गर्दा कुनै दाजुभाइ म कैलालीको भएँ, कुनै दाजुभाइ बैतडीको भेटिनुभयो, महेन्द्रनगरको भेटिनुभयो, उता कञ्चनपुरको भेटिनुभयो भने ए टाढाको हुनुहुँदो रहेछ भन्ने भावना थियो पहिला।
हजुर। हजुर। हजुर।
तर अहिले हामी कोरियामा गइसकेपछि 9 जिल्लाका दाजुभाइ एकले अर्काप्रति माया, प्रेम, सद्भाव, ठुलोले सानोलाई माया गर्ने, सानोले ठुलोलाई सम्मान गर्ने निकै राम्रो आत्मीयता छ।
हजुर।
सुदूरपश्चिम समाज दक्षिण कोरियामा तपाईँको चाहिँ संस्थाहरूको कुरा गर्ने हो भने सबैभन्दा धेरै पुरानो मध्येको पुरानो संस्था हो। अब हाम्रो युनिटी, एकता दक्षिण कोरियामा निकै राम्रो छ, निकै राम्रो छ।
ओके। र एउटा नेपाली र हिन्दी भाषाको अब तपाईँ दोभाषी त्यो लाइसेन्स पनि प्राप्त गरिसक्नु भएको छ, कतिको सहज जटिल छ, सहज छ यो?
हजुर, यसमा तपाईँको खासमा त्यति धेरै सहज पनि छैन, अलिकति मेहनत गर्ने भने धेरै गाह्रो पनि छैन,
हजुर। ओके, धेरै मेहनत आवश्यक छ होइन?
मेहनतको आवश्यक पनि छ। सँगसँगै लाइसेन्स लिइसकेपछि आउने जिम्मेवारी हुन्छ नि, जस्तै मसँग लाइसेन्स छ, मसँग म आधिकारिक ट्रान्सलेटर हो भन्दै गर्दा धेरै दाजुभाइ दिदीबहिनीहरूले लौ न दाइ भाइ यो समस्या पर्यो यसरी बोलिदिनुहोस्, हस्पिटलमा जाँदैछु भाषा आउँदैन, यी चुनौती पनि छन्।
हजुर।
चुनौती यिनीहरूलाई चुनौतीको रूपमा लिने या अवसरको रूपमा लिने त्यो छुट्टै पाटो छ। तर लाइसेन्स प्राप्त गरिसकेपछि पनि अब अलिकति गाह्रै कस्तो छ भने अब धेरै कल आउँछ, कललाई आशा राखेर कल गर्नुहुन्छ, समस्या अब सहयोग नगर्न पनि सकिँदैन, अब आफ्नो पनि व्यस्तता धेरै कुराहरू हुन्छ। मैले तपाईँलाई भनिहालेँ कोरियामा ठुलो नेपालीको सङ्ख्या छ।
हजुर।
हजुर
जस्तो अब कोरियाली श्रम कानुनको पनि तपाईँ एउटा जानकार व्यक्तित्व होइन, के श्रमको विषय अलिक कुरा गरौँ न, निकै जस्तो सोचे जस्तै हो ठ्याक्कै, जस्तो तपाईँको पारिश्रमिकको हिसाबले गरौँ या जति पनि युवाहरू यहाँबाट जानुहुन्छ होइन, कोही अब त्यस्तो पीडित हुनु त छैनन्?
हजुर हजुर, कोरियामा अब यस्तो छ, अब एग्रिकल्चर सेक्टरमा अलिकति भने जस्तो छैन, तर यतापट्टि म्यानुफ्याक्चरतिर के छ भने कोरियन कामदार र विदेशी कामदारको तलबमा चाहिँ कोरियन सरकारले एउटा पनि विभेद गरेको छैन।
हजुर। हजुर। छैन। ओके।
जति घन्टा हामीले काम गर्छौँ पर घन्टा कति छ त्यो ज्याला त्यही तरिकाले हिसाब गरेर पाउने गरेको छ।
ओके। र हामीले कोरियाबाट सिक्नुपर्ने विषय के हो? निकै समृद्ध, कुनै बेला नेपालले सहयोग गरेको देश होइन?
एकदमै एकदमै कोरियनहरू एकदमै आफ्नो काममा पङ्क्चुअल हुन्छन्।
हजुर।
जुन उहाँहरूले काम गर्नुपर्ने छ त्यो काम सबैभन्दा पहिला सकाएर त्यसपछि मात्रै अरू कुराहरू गर्ने उहाँहरूको बानी छ कोरियनहरूको, एकदम कन्सन्ट्रेट एकदमै।
ओके, कन्सन्ट्रेट हुन्छ है आफ्नो काममा।
अब हामी के छ भने एक काम गर्दै गर्दा अर्को आयो भने त्यसलाई छोडेर अर्को पनि गर्ने बानी, इभन म पनि त्यसै गर्छु कहिलेकाहीँ, होइन?
त्यहाँका सबै जति पनि उसमा तपाईँको काम गर्ने ठाउँहरू होस् या शिक्षा, स्वास्थ्य, रोजगारी सबै ठाउँमा चाहिँ राजनीतिकरण हुन्छ यस्तो नेपालको जस्तो?
छैन छैन, राजनीतिकरण छैन त्यहाँ नितान्त। तपाईँले सायद न्युजमा पनि सुन्नुभयो होला, त्यहाँको राष्ट्रपति पनि जेल गएको इतिहास दृष्टान्तहरू छन्।
हजुर।
कानुन सबैका लागि बराबर भन्ने कोरियनहरूको बुझाइ छ र त्यसै गरी कोरियनहरूले त्यसै गरी काम गर्नुहुन्छ।
हजुर। र अब त्यहाँको एउटा सूचक पनि आउँदैछ होइन, यो विषयमा पनि जानकारी गराउन निकै नेपालीहरू त्यो समयमा चाहिँ एउटा रमाउने फ्री
ए हो, छुसक कोरियाको ठुलो चाड मध्येको एउटा हो।
हजुर हजुर
त्यतिखेर चाहिँ तपाईँको प्राय छुट्टी हुन्छ, सबैको बिदा हुन्छ।
हजुर
अनि कोरियामा विभिन्न सांस्कृतिक कार्यक्रम पनि गर्छौँ हामी, त्यतिखेर रमाउँछौँ, किनभने 4-5 दिन जति नै छुट्टी हुन्छ। अब प्रायः अघि पछि कामकै प्रेसर हुन्छ होइन, अनि त्यतिखेर पूर्ण रूपमा छुट्टी हुने भएर सबैको अब साथीभाइ भेट्ने, रमाउने, मैले अघि साङ्गीतिक सांस्कृतिक कार्यक्रममा कुरा गरेँ, त्यहाँ गएर पनि रमाउने, त्यसो गर्छु।
हजुर। ओके, त्यहाँ समस्या परेका युवाहरूले चाहिँ तपाईँलाई र एउटा हुन्छ नि सम्पर्क, कतिपय अवस्थामा त थाहा हुँदैन, र यदि समस्यामा पऱ्यो भने कसरी सम्पर्क गर्ने, के छ, के त्यहाँ तपाईँले त्यस्तो आधिकारिक ठाउँ चाहिँ बनाउनु भएको छ?
हजुर, मेरो नम्बर छ, मेरो नम्बर कोरियामा रहेको नेपाली राजदूतावासमा पनि भाषिक समस्या परेका नेपालीहरूले उहाँलाई सम्पर्क गर्नुहोला भनेर म लगायत अरू साथीहरूको पनि नम्बरहरू कोरियन एम्बेसीको फेसबुक पेजमा राख्नुभएको छ।
हजुर हजुर हजुर
त्यहाँबाट पनि तपाईँहरूले मेरो नम्बर लिन सक्नुहुन्छ। नभए मेरो फेसबुक महेश बजगाईको नामबाट छ, त्यताबाट पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर। र अब अन्य, अब म अलिकति यता आउन चाहन्छु, किनभने तपाईँको नेपालमा पनि संस्था छ, यहाँ पनि युवाहरू हुनुहुन्छ होइन, र अरू संस्थाहरू पनि हुनुहुन्छ।
एकदमै
भाषाको निकै एउटा अहिलेको छ भने अध्ययनको लागि उपत्यका बाहिरबाट काठमाडौँ आउने क्रम जारी छ, मान्छेहरूले होस्टेल पनि राखिरहेछन्। र तपाईँकोबाट स्पेसल के छ, कस्ता किसिमका टिचरहरू छन्?
हामीसँग आइएल्स टिचर पनि तपाईँको चाहिँ नेपालकै राम्रो हुनुहुन्छ, कोरियन टिचर पनि निकै राम्रो हुनुहुन्छ।
हजुर
सँगसँगै अब टिचर त हुनु नै भयो, त्यसपछि हामीबाट भिजा लागेर विद्यार्थी कोरिया जाँदै गर्दा मैले अघि पनि जोडेँ उहाँहरूलाई, अब मेरो अफिस त्यहीँ छ, म त्यहीँ बस्ने भए भएर उहाँहरूलाई हरेक दुःख सुखमा मैले साथ दिँदै पनि आएको छु र फेरि पनि दिन्छु। अब मैले तपाईँलाई एउटा सानो दृष्टान्त दिउँ।
हजुर
हिजो भर्खरै दुईजना भाइहरूको मलाई कोरियाबाट कल आयो।
हजुर।
मैले कुनै एउटा कसैको व्यवसायको नाम लिन दाइ, म यो यो व्यवसायबाट कोरिया आएँ, तर मैले अहिले रुम नपाएर म अलपत्र छु भनेर मलाई कल गर्नुभयो।
ओके, त्यहाँ कोरियामै रुम नपाउने स्थिति पनि बन्छ सर?
तपाईँको अब यहाँबाट जाने विद्यार्थीलाई त के थाहा हुँदैन त सुरुमा कहाँ जाने कता बस्ने, कि त कोही आफन्त हुनु पऱ्यो, होइन भने कन्सल्टेन्सीले समन्वय गरेर पहिले नै सेटल गराउनु पऱ्यो।
हजुर ओके।
त्यो पनि नभएर उहाँहरूको कल आइसकेपछि मैले हिजो बेलुका मेरो एकजना साथी हुनुहुन्छ नारायण पौडेल, जो सुवनमा व्यवसाय गर्नुहुन्छ, उहाँलाई भनेर तुरुन्तै रुमको व्यवस्था गरिदिनुहोस्, भाइहरूलाई समस्या पऱ्यो भनेर त्यो समन्वय गरेर मैले भाइहरूलाई रुम पनि खोजिदिएको छु। अब मैले जोड्न खोजेको कुरा के हो भने म मेरो थ्रुबाट कोरिया जाने विद्यार्थीलाई मात्र नभइकन अरू अन्य विद्यार्थी, अन्य कन्सल्टेन्सीबाट जाने विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूले आफ्ना समस्या म कहाँ राख्नुभयो भने मैले सहयोग गर्दै गरेको छु र फेरि पनि गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
ओके, त्यहाँ जस्तो सांस्कृतिक कार्यक्रमहरू एउटा भनौँ न, एउटा म्युजिकल इभेन्ट्सहरू धेरै हुने गर्छन् कोरियामा होइन?
हजुर,
विशेष त्यस्तो ठाउँ चाहिँ कुन कुन सहरमा चाहिँ बढी केन्द्रित छ अहिले मान्छे पछिल्लो समय?
प्राय साउलतिर हुन्छ, त्यसपछि बुसानतिर पनि हुन्छ।
स्योर हजुर।
साउल
अहिले नेपाल झल्काउने काममा चाहिँ तपाईँहरूले नि भूमिका खेल्नु भएको छ होइन?
हाम्रो संस्कृति जगेर्नाका देखि लिएर हाम्रो गीत सङ्गीत होइन, मौलिक कुराहरूलाई चाहिँ जगेर्ना गर्ने गरी हामीले विभिन्न समयमा भनौँ न फुर्सदको समयमा ती किसिमका कार्यक्रम आयोजना गरेर नेपाली संस्कृतिको जगेर्ना गर्ने कामहरू सिङ्गो नेपाली समुदायले नै गरिराखेका छौँ भन्दा हुन्छ।
कि अँ हजुर। भनेपछि उपस्थिति हुन्छ होइन सबै?
उपस्थिति हुन्छ, उपस्थिति बाक्लै हुन्छ, किनभने मैले अघि पनि जोडेँ सबैको छुट्टी हुन्छ, सबै बिदामा हुनुहुन्छ, सबै रमाउने रमाइलो गर्ने मुडमा हुनुहुन्छ, अनि त्यस्ता कार्यक्रमहरूमा बाक्लै उपस्थित रहन्छ।
हजुर। त्यसको लागि त समय छोप्नु पर्ला उहाँहरूको उपयुक्त होइन?
हो, प्रायः चाहिँ कार्यक्रम छुसक र सलनाल कोरियाका ठुला चाडहरू हुन्, दुईवटा चाड, यी ठुला चाडहरूमा 4-5 दिन 4-5 दिन बिदा हुने गर्छ सबैको, यही टाइममा प्रायः अक्सर कार्यक्रम हुने गर्छ।
ओके। ओके। र अब हामीले अलिकति अब यो देशको त अवस्था तपाईँलाई थाहै छ होइन, र देशमा रोजगारीको सिर्जना भएको छैन र त्यहाँ चाहिँ निकै ठाउँ ठाउँमा चाहिँ कम्पनीहरू रोजगारीहरू जताततै अब एउटा हुन्छ नि अवसरहरू हुन्छ र हामीले सिक्नुपर्ने। तपाईँले नेपालमा केही त्यस्तो यहाँका राजनीतिक नेतृत्वहरूसँग भेटेर केही सल्लाह गर्नुभयो? हामी पनि अब अलिकति बनाउन अब त समय आयो।
मेरो खासमा आफ्नै व्यवसायको कारणले गर्दा त्यतापट्टिको भेटघाटमा मैले प्रष्ट भन्ने समय दिन पाएको छैन।
हजुर। छैन हजुर।
तर अब राजनीतिक वृत्तको कुरा गर्ने हो भने अलिकति के छ भने अब मैले अस्ति पनि म सँगै आउँदा कोरियनहरूको प्रोफेसरको टोलीसँगै आएको थिएँ।
ए ओके।
उहाँहरूसँग पनि कुरा के भयो भने जस्तै कोरिया नजिकका देशहरू भियतनाम लगायतका देशहरू छन् नि, उहाँहरू पनि त्यति स्ट्रङ होइन कि उहाँहरूले के गर्नुहुन्छ अरे भने उहाँको भनाइअनुसार कोरिया जस्ता देशहरूबाट जस्तै तपाईँको चाहिँ हाइवे छ नि, हाइवेमा लगानी गर्न अनुरोध गर्नुहुन्छ, उहाँहरूले लगानी गरिदिनुहुन्छ, त्यो पैसा हाइवेबाट तपाईँको टोलगेट लगायतका कुराहरूबाट पैसा उठ्छ नि त, बिस्तारै त्यो पैसाहरू रिटर्न गर्ने गरी त्यसरी सम्झौता गरेर देशलाई विकास गर्दै हुनुहुन्छ।
हजुर। हजुर।
हामीले पनि हाम्रो नेतृत्व तहबाट पनि ती किसिमका चाहिँ कामहरू अगाडि बढ्न सकेको भए राम्रो हुन्थ्यो भन्ने छ। त्यसैमा पनि अब हामी तपाईँ विगत लामो समयदेखि दक्षिण कोरिया रहँदै गर्दा त्यहाँ तपाईँको विभिन्न राजनीतिक व्यक्तित्वहरू त्यहाँका विभिन्न हुन्छ नि ठुला सङ्घ संस्था, कोरियाली सङ्घ संस्थाहरूसँग पनि हाम्रो चिनजान छ।
हजुर।
कम्तीमा राज्यको तहबाट त्यो किसिमको चाहिँ कुराहरू भयो भने हामीले त्यहाँ भएका निकायसँग समन्वय गरेर ती काम पनि गर्न सक्थ्यौँ भन्ने चाहिँ मलाई लागिरहेछ।
ओके, र एउटा कोरियन भाषाको राम्रो दखलता छ होइन, कोरियनहरूसँग नेपालको विषयमा चाहिँ सेयर गर्नु न, जस्तो पर्यटन बढाउन नेपाल जानुहोस्, अलि नेपाल हिमालय हिमालको देश, धेरै कुराहरू त्यस्तो सेयर गर्नु चाहिँ गर्नु।
गर्छौँ। हामीले प्राय बुद्धको बारेमा कुरा गर्छौँ, सगरमाथाको कुरा गर्छौँ, सुन्दर नगरी पोखराको कुरा गर्छौँ।
ओके ओके ओके
त्यहाँ जानुहोस्, भ्रमण गर्नुहोस्, हाम्रो देश आर्थिक रूपमा कमजोर भए पनि संसारकै सुन्दर देश हो भनेर भन्छौँ। नेपाल साँच्चीकै संसारको सुन्दर देश पनि हो।
ओके, 14 वर्ष भयो, अब उतै बस्ने केही सोच बनाउनु भएको छैन? नेपालतिर व्यवसाय गर्नुपर्छ, अब नेपालमा पनि उ गर्नुपर्छ भन्ने सोच?
एकदमै मैले नेपालमा व्यवसाय सुरु गरेँ। अब म आउने जाने क्रम रहन्छ मेरो खासमा मैले अघि पनि भने विद्यार्थीहरूलाई कोरिया लैजाने काम भएर अब म यताबाट व्यवसाय गर्नुभन्दा म त्यहाँ बसेँ भने हामी हाम्रो थ्रुबाट जाने विद्यार्थीहरूलाई पनि जस्तै कामका समस्या, भाषिक समस्या, अन्य समस्याहरूमा पनि सहयोग गर्न सकिन्छ भन्ने आशयका साथ कोरिया बस्ने, कोरिया पनि बस्ने, नेपाल पनि बस्ने, त्यसरी आउने जाने गर्ने गरिरहेको छु।
हजुर। ओके, संस्थाहरूमा काम गरेको अनुभवहरू धेरै छ होइन?
हजुर हजुर।
कहाँ कहाँ काम गर्नुभयो, कुन कुन संस्थामा?
संस्थाहरू अब एनआरएनए भइहाल्यो, एनसिसी भयो। एनसिसी भनेको तपाईँको 100 कोरियामा रहेका 105वटा संस्थाको अभिभावकीय संस्था हो।
हजुर।
त्यो संस्थाको
ओके, 105वटा सबै संस्थाहरू एउटैमा मर्ज भएको छन् या?
मर्ज छैन, अलग अलग छन्, तर ती संस्थाको अभिभावकीय संस्था भनेको एनसिसी कोरिया हो।
ए ओके।
सबै संस्थालाई प्रतिनिधित्व गर्ने संस्था
ओके, एनसिसीले भनेपछि ती 100 संस्थाहरूले मान्नुहुन्छ।
एकदमै मान्नुहुन्छ। जस्तै राम्रो युनिटी छ, जस्तै अब
भनेपछि एउटा युनिटी छ त्यसो भए। कुनै कार्यक्रम गर्नु पर्यो भने एनसिसीलाई सोध्नुपर्ने होला त्यसो।
एकदमै एनसिसीको रोबरमा कार्यक्रमको अनुमति लिएर त्यसरी गर्नुपर्ने हुन्छ, त्यो
हजुर। ओके, त्यो तरिकाले गयो भने कार्यक्रम सफल हुन्छ होइन?
सफल पनि हुन्छ। हो
र हामी अलि अन्तिमतिर पनि छौँ।
हजुर,
महेशजी, तपाईँको मनमा लागेको कुराहरू जस्तो हुन्छ नि, मैले यो कुराहरू चाहिँ सेयर गर्न पाए हुन्थ्यो भनेर हाम्रो दर्शकहरूलाई चाहिँ जो तपाईँलाई हेरिराख्नु भएको छ।
एकदमै। विशेष गरी नेपालबाट कोरिया जाने नेपालीहरूको सङ्ख्या ठुलो छ।
हजुर।
अब त्यसमा कतिपय साथीहरू मैले अघि पनि भने डिप्रेसनको शिकार हुनुहुन्छ, अनि कतिपय अब सुसाइड केसहरू पनि सुसाइड केस पनि देखिन्छन्। यसमा नेपाल सरकारको तहबाट हुन त नेपालमा भएको, कोरियामा भएको नेपाल एम्बेसीले राम्रो गरिराखेको छ, तैपनि अझै अलिकति स्ट्रङली, अझै जुझारु रूपमा यी समस्याका समाधान गर्ने सन्दर्भमा नेपाल सरकार अझै कटिबद्ध प्रतिबद्ध भएर चाहिँ अगाडि बढ्न सक्यो भने कम्तीमा पनि त्यहाँ कोरिया गएर विशेष गरी सुसाइडका केसहरू यी कुराहरूमा अलिकति न्यूनीकरण हुन्थ्यो कि भन्ने हाम्रो आशा अपेक्षा छ।
हजुर हजुर। ओके, सरकारले चासो दिने हो भने कोरियामा बसेर पनि तपाईँले चाहिँ आफ्नो ठाउँबाट भूमिका खेल्नुहुन्छ।
एकदमै एकदमै सकिन्छ, सकिन्छ।
हजुर। र त्यहाँको गभर्मेन्टसँग कतिको कनेक्सन राम्रो छ भन्ने सुनेको छौँ हामीले।
ठिकै छ, स्थानीय निकायदेखि लिएर तपाईँका विभिन्न संसदहरूसँग हाम्रो राम्रो लिङ्क छ।
हजुर।
केही समय पहिला पनि मैले नाम लिन एकजना संसद नेपालबाट कोरियाको भ्रमण हुनुहुन्थ्यो, अनि भ्रमण हुँदै गर्दा एकै दिनमा कोरियाली संसदसँग उहाँको भेटवार्ता गराएर भेटवार्ता गराउन पनि सफल भएका थियौँ हामी एकै दिनमा। किनभने नेपालको जस्तो हुँदैन, उहाँहरूको स्केड्युल एकदम बिजी हुन्छ।
एकै दिन। ओके। हजुर।
एकै दिनमा कुराहरू गरेर होइन, सबै जे जे प्रक्रिया पुरा गरेर एकै दिनमा भेट गराउन सफल भएका थियौँ। अनि विशेष गरी कोरियाबाट नेपालबाट नेपाली राजनीतिक वृत्तका विभिन्न व्यक्तित्वहरू गएर कोरियासँग आर्थिक लेनदेन सहयोगका कुरा गरेर त्यो सहयोग तिर्ने गरी भोलि भने अघि पनि जोडेको थिएँ मैले, जस्तै
ओके, नेपालमा लगानी भित्र्याउन त्यसो भए तपाईँले भूमिका खेल्न सक्नुहुन्छ।
खेल्न सकिन्छ सरकारको तहबाट साँच्चैकै सिरियसली पहल हुने हो भने अब त्यहाँका विभिन्न निकायहरूसँग समन्वय गरेर सकिन्छ।
हजुर, हुने हो भने। हजुर। ओके, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ, यहाँको बहुचर्चित टेलिभिजनबाट मेरो आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँ लगायत यहाँको सिङ्गो टिमलाई हार्दिक धन्यवाद।
हजुर। दर्शक महानुभावहरू, the fury of the नेसनको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.